लमजुङको मध्य नेपाल नगरपालिका स्थित तामाखानीमा यात्रु बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा 7 जना घाइते भएका छन्। नारायणगढबाट लमजुङको जिता जाँदै गरेको ना 1 ख 4126 नम्बरको बस सड़कबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको हो। घाइतेहरूको उद्धारका लागि प्रहरी र स्थानीय बासिन्दा घटनास्थल पुगिसकेका छन्। दुर्घटना सम्बन्धी थप जानकारी आउन बाँकी छ। विभिन्न देशका मुख्य बौद्ध गुरूहरूले बुद्धको जन्म नेपालमा भएको कुनै पनि भ्रम नरहेको स्पष्ट पारेका छन्। उनीहरूले बुद्धको मैत्री, करुणा र शान्तिको सन्देशको सान्दर्भिकता अहिलेको विश्वमा अझै बढेको समेत उल्लेख गरेका छन्। राजधानीमा आज सुरु भएको पहिलो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको उद्घाटन सत्रमा विभिन्न देशको प्रतिनिधित्व गर्दै आएका भिक्षुहरूले नेपालको लुम्बिनीमा भगवान गौतम बुद्धको जन्म भएको स्पष्ट रहेको बताएका हुन्। भारतबाट आउनुभएका भिक्षु राहुल बोधि महाथेरोले गौतम बुद्धको जन्म लुम्बिनीमा भएकाले बौद्ध धर्मको प्रवर्धनमा नेपालले सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। चिनिया बुद्धिस्ट एसोसिएसनका उपाध्यक्ष यिन सुनले चीनका एक प्रख्यात भिक्षुले सदियौं पहिले दक्षिण एसियाको भ्रमण गर्दा लुम्बिनी समेत पुगेर अध्ययन गरेका बेला सम्राट अशोकले लेखेको शिलालेखबारे आफ्नो पुस्तकमा उल्लेख गरेको स्मरण गर्नुभयो।
That Sakyamuni Buddha born in this Nepal, which is called Dhammadeepa in those days. Now we are celebrating here 2516th Buddha Jayanti celebration.
叫微笑也是一种修行。
सम्राट अशोकको स्तम्भ फेला पार्नुभयो, जसमा चाहिँ बुद्ध शाक्यमुनि बुद्ध नेपालमा जन्मनु भएको भन्ने प्रष्ट रूपमा लेखिएको पनि थियो, जुन चाहिँ थाङ वंशको पश्चिमी यात्रा नामक उहाँको एउटा चाहिँ सन्दर्भ ग्रन्थमा अहिले पनि हामीले भेट्न पाउँछौँ र यसबाट हामीले अन्वेषणकर्ताहरूबाट प्राप्त भएको यो कुरा हामीले अहिले पनि देख्न पाउँछौँ।
युकोकु विश्वविद्यालय जापानका उपाध्यक्ष युसु वाकाहाराले बुद्धले दिनुभएको शान्तिको ज्ञानलाई सबैले अनुसरण गर्नतर्फ लाग्नुपर्ने बताउनुभयो। भिक्षु महास्थविरले अशिक्षा, लालसा र अति महत्वाकांक्षा हटाउन सके मात्र यथार्थ शान्ति हासिल गर्न सकिने बुद्धको सन्देश सबैले आत्मसात गर्नुपर्ने औल्याउनुभयो। कार्यक्रममा विभिन्न देशबाट आएका बौद्ध गुरूहरूले बौद्ध मन्त्रोच्चारण गरेका थिए। विश्वभरका बौद्ध मार्गीको मुख्य तीर्थस्थल हो बुद्ध जन्मस्थल लुम्बिनी। बुद्ध जन्मस्थलको विकास र प्रचार प्रसारका लागि लुम्बिनी सहित अन्य बौद्ध केन्द्रहरूलाई समेटेर बुद्धिस्ट सर्किट निर्माण लगायतका काम अघि बढेको छ।
बुद्ध जन्मस्थल लुम्बिनीसँगै आसपासका क्षेत्रमा करिब 200 वटा बुद्धसँग जोडिएका पुरातात्विक क्षेत्र छन्। धार्मिक र अध्ययनको दृष्टिले लुम्बिनी आउने धेरै पर्यटकको ती क्षेत्रमा जाने, बस्ने र अनुसन्धान गर्ने चाहना छ। सहज सडक सञ्जाल, पूर्वाधार विकास र संरक्षणका काम नहुँदा उनीहरूलाई सबै बौद्ध क्षेत्रमा पुर्याउन र देखाउन भने सकिएको छैन।
भगवान बुद्धको सर्किलले घुम्न खोज्छन्, तर बाटो घाटोका असुविधाले भएको नाताले त्यो पर्यटकहरू जान मान्दैन।
आध्यात्मिकता त छ, तर त्यस साइडको चाहिँ त्यसको आध्यात्मिकतालाई वर्णन गर्ने व्यक्तिहरूको कमी र त्यहाँसम्म पुग्न सक्ने अब बाटोघाटोको कमी।
बुद्ध क्षेत्रमध्ये बाल्यकाल बिताएको कपिलवस्तुको तिलौराकोट, मावली रूपन्देहीको देवदह र अस्थिधातु रहेको नवलपरासीको रामग्राम मुख्य स्थल हुन्। सरकारले ती क्षेत्रलाई लुम्बिनीसँग जोड्न बौद्ध परिपथ निर्माण थालेको छ। पुरातात्विक महत्वका क्षेत्र उत्खनन, संरक्षण र प्रचारका काम पनि अघि बढेका छन्।
हामीले जस्तो कपिलवस्तुमा, रामग्राममा, देवदह साइटहरूमा लगातार उत्खनन कार्यहरू गरिरहेका छौँ। भलै केही ठाउँमा संरक्षण गर्न सकिएको छैन, तपाईँहरू जाँदाखेरि, भिजिटरहरू जाँदाखेरि केही देख्न सक्नुहुन्न, त्यो अर्को पाटो छ।
Golden Temple of Lord Buddha यसको लागि चाहिँ लुम्बिनी विकास कोषले नै अहिले यो टेन्डर प्रक्रियामा गएको छ। त्यहाँ हामीले एउटा संरचना बनाउँछौँ। त्यो क्षेत्रमै हामीले एउटा सुविधा सम्पन्न पार्क निर्माण गर्छौँ।
संसारभरका बौद्ध मार्गीहरूको पहिलो गन्तव्य लुम्बिनी बनाउन र यसको धार्मिक तथा पुरातात्विक महत्व बढाउन लुम्बिनी आसपासको 157 किलोमिटर क्षेत्रलाई बृहत्तर लुम्बिनी क्षेत्र कायम गरिएको छ। यो क्षेत्रमा पर्ने रूपन्देही, नवलपरासी र कपिलवस्तुलाई शान्ति शहरका रूपमा विकास गर्न र बौद्ध क्षेत्र योजनागत विकास गर्न गत वर्षदेखि वृहत लुम्बिनी गुरु योजना तयार गरिँदैछ।
ग्रेटर लुम्बिनी मास्टर प्लान जुन हामी निर्माण गर्दैछौँ, अब देशको राजनीतिक अस्थिरता त्यस्तो किसिमको अब नभएको अवस्थामा सकेसम्म चाँडै नै त्यो योजनालाई सम्पन्न गर्ने कोसिस हामी गर्नेछौँ।
भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि आगामी 10 वर्षभित्रमा वार्षिक 20 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य छ। यसका लागि बुद्ध जन्मस्थल लुम्बिनीलाई टुरिज्म हबका रूपमा विकास गर्न 10 वर्षे कार्यक्रम सहितको व्यवस्थित पर्यटन योजना समेत तयार भएको छ। बुद्ध जन्मस्थल लुम्बिनी आउने पाहुनाहरूलाई आसपासका बौद्ध क्षेत्रमा लैजान र लुम्बिनीलाई आसपासका बुद्ध क्षेत्रसँग जोड्नका लागि बनाइएको बुद्ध सर्किट योजनालाई छिटो, छरितो र प्रभावकारी रूपमा सक्नका लागि लुम्बिनी विकास कोष मात्र होइन, राज्यले नै अपनत्व लिएर काम अगाडि बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी।
बौद्ध धर्मका ज्ञाताहरूले बुद्धका उपदेशको सान्दर्भिकता झन्झन बढेको बताएका छन्। लुम्बिनीमा कान्तिपुर समाचारसँग कुरा गर्दै बौद्ध धर्मका ज्ञाता विमल बहादुर शाक्यले बुद्धका उपदेशहरूको अनुसरण गर्दै अघि बढ्दा कोलाहल र तनावपूर्ण वातावरणबाट मुक्ति मिल्ने बताउनु भएको छ।
जब हामी बुद्धका शिक्षालाई आत्मसात गर्दै अगाडि बढ्दछौँ तब तब हाम्रो मनमा चाहिँ भएका चाहिँ क्लेश, द्वेष, कलह, ईर्ष्या, मोह यी सबहरू आफसे आफ नष्ट भएर जान्छन्। व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, हैन, नशालु वस्तुहरूको सेवन नगर्ने, यी चार पाँचवटा जुन कुराहरू चाहिँ छन्, नदिकन नलिने, यी कुराहरूलाई हामीले व्यवहारिक रूपमा त्यसलाई चाहिँ पालन गर्ने हो र अरूलाई पनि ती कुराहरू गर्न प्रेरित गर्ने हो भनेदेखि टोल, समुदाय, समाजमा एउटा राम्रो प्रभाव पर्छ र त्यसबाट नै एउटा शान्तिमय वातावरण सिर्जना हुन्छ।
पञ्चशीलको अनुसरण गर्दा मानवलाई आत्मिक शान्ति मिल्ने उहाँको भनाइ छ। 2560औं बुद्ध जयन्तीका अवसरमा नेपालमा आजदेखि अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भएको छ। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनका सहभागीहरूलाई आज हामीले सोधेका थियौं, बुद्ध दर्शनको कस्तो महत्व छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
अहिंसाको जुन यो ज्ञान छ यसलाई फलोअप गर्यो भने चाहिँ नि, यसलाई अनुसरण गर्यो भने एउटा चाहिँ नि बाहिरी संसारमा मात्र होइन, हरेक व्यक्तिको भित्री आत्माबाट चाहिँ एउटा शान्तिको चाहिँ एउटा महसुस गर्न सक्नेछ।
बुद्धको चाहिँ सन्देश पढाउन सक्यो भने यदि ह्युमन बिङ मात्र नभए संसारको प्राणी जगत र हित सुख सबैको लागि चाहिँ हुने थियो भन्ने।
नराम्रो काम कहिले नगर्नु, कुशलस्य उपसम्पदा, राम्रो चिजलाई सम्पादन गर्दै जानुहोस्।
पापको कर्म नगर्नु, पुण्यको कर्म गर्नु। लोभ, लालचीपन र सँगसँगै बढी महत्वाकांक्षा छ, यी यस्ता दुर्गुणताहरूलाई हामीले हटाउँ।
यो संसारिक समस्याबाट चाहिँ मनुष्य कसरी चाहिँ एकदम मुक्त हुन्छ भन्ने चाहिँ बुद्धको चाहिँ मूल चाहिँ सन्देश चाहिँ त्यो हो।
अहिंसा भनेको उहाँको धर्म र दर्शन अनुसार मैत्री हो।
प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटो नबोल्नु।
दान, शील, भावना। दान भन्नाले पवित्रतामा जाने, शील भन्नाले एक उत्कर्षमा जाने, भावना भन्नाले एक घरको छाना सरी जाने।
सुखपूर्वक शान्तिपूर्वक जिउनको लागि बुद्ध ज्ञान अति आवश्यक देखिन्छ।
दुःख मुक्तिका पथ प्रदर्शक हुनुहुन्छ।
भगवान बुद्धको मुख्य उपदेशको रूपमा हामीले आत्मसात गरेर आफ्नो जीवनमा व्यवहार गर्न सक्यौँ भने सम्भवतः हामी सम्पूर्ण मानव जाति नै सुखसँग अथवा राम्ररी हामीले बस्न सकिन्छ।
बुद्धत्वको शिक्षा अहिलेको यो विकास र प्रविधिको युगमा आवश्यक छ।
शान्ति चाहने हो भनेदेखि बुद्धले पञ्चशीलको शिक्षा दिनुभएको छ। पञ्चशीलको शिक्षामा मान्छे र सम्पूर्ण प्राणी अटिन्छ।
अब बाँकी समाचार। विभिन्न समयमा विभाजित माओवादीका 10 समूह बीच आज एकता भएको छ। एकतापछि पार्टीको नाम नेकपा माओवादी केन्द्र राखिएको छ। नवगठित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल हुनुभएको छ। क्रान्तिकारी माओवादीको रामबहादुर थापा समूह, मातृका यादव नेतृत्वको नेकपा माओवादी, मणि थापा समूह, नेत्र विक्रम चन्द नेतृत्वको माओवादीका केही नेता तथा हाल स्वतन्त्र रहेकी जयपुरी घरती लगायत एकीकृत माओवादीसँग एकता भएको हो। पार्टीको केन्द्रीय समिति 699 सदस्यीय हुनेछ। एकता प्रक्रियामा क्रान्तिकारी माओवादी अध्यक्ष मोहन वैद्य, नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई, नेत्र विक्रम चन्द भने सहभागी हुनु भएन। अध्यक्ष दाहालले पार्टी छोडेर जाँदैमा द्वन्द्वकालीन घटनाबाट बाबुराम भट्टराईले सुख पाउने स्थिति नभएको भन्दै नयाँ पार्टीमा आउन भट्टराईलाई आह्वान गर्नुभयो।
मोहन वैद्य कमरेडले नेतृत्व गरेको बाँकी रहेको टिमलाई पनि एकता प्रक्रियामा आउन म अपिल गर्दछु। त्यस्तै हाम्रो कमरेड बाबुराम भट्टराई जो पनि नेतृत्वमा हुनुहुन्थ्यो हिजो जनयुद्धको बेलामा, उहाँ सत्ताको प्रमुख हुनुहुन्थ्यो। सत्ताको प्रमुखको हैसियतले त्यति बेला उहाँका पनि निर्देशन थिए हजारौंको बलिदान हुनुमा र यो परिवर्तनमा। उहाँले अहिले म अन्तै गएँ भनेर सुख पाउने स्थिति पनि छैन। त्यसकारण म उहाँलाई विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस्। यो विशाल अब सागर सुरु भयो, फेरि एकचोटि नयाँ माओवादी, अब पुरानो माओवादी सिद्धियो, यो 5-7 वर्षदेखिको माओवादी अब देखिने छैन। नयाँ शक्ति भनेर बुर्जुवाहरूलाई लिएर हिँड्ने छोडिदिनुहोस्, नयाँ माओवादीमा आउनुहोस्, कल्याण छ भनेर म उहाँलाई पनि अपिल गर्न चाहन्छु।
पार्टी घोषणा कार्यक्रममा नेताहरूले विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप द्वन्द्वकालीन घटनाको छिनोफानो हुनुपर्ने विषयलाई विशेष जोड दिएका थिए।
यस अन्तर्गत समाधान गरिनुपर्छ भने यो राजनीतिक सम्झौता पहिला भइसकेको छ हैन, तर कानुनी हिसाब किताबले अझै पनि त्यहाँ अडचनहरू छन्। त्यस कारणले अहिले जसरी चाहिँ अदालतले ती मुद्दाहरूलाई चाहिँ उल्ट्याएको छ अथवा भनौँ अन्य राजनीतिक शक्तिहरूले यसको जो उल्टाएका छन्, अहिले हामीले यो राजनीतिक सम्झौताको अथवा शान्ति चाहिँ सम्झौताको यो गम्भीर उल्लङ्घन हो। त्यस कारणले यी जनयुद्धकालीन मुद्दाहरू जो माओवादी माथि होस् अरू माथि होस् यसलाई टीआरसी अन्तर्गत नै हल गर्नुपर्छ। यो एउटा राजनीतिक त्यसको लागि चाहिँ कानुन जो अडचन बनेको छ त्यो कानुनमा संशोधन गरेर त्यसलाई त्यही मार्फत हल गर्नु नै त्यो बुद्धिमानी हुन्छ र त्यो न्यायसङ्गत हुन्छ भन्ने हो।
सशस्त्र द्वन्द्वका बेला एक ढिक्का रहेका माओवादी नेताहरू शान्ति प्रक्रिया सुरु भएसँगै विभिन्न समूहमा विभाजित भएका थिए। केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा परिणत गरिएको छ। अध्यक्ष दाहालले यसै वर्ष पार्टीको महाधिवेशन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिमा अपराधीकरण किन बढेको होला? ए नेताहरूको संरक्षणले, बी आर्थिक चलखेल बढेर, सी नैतिकताको खडेरीले। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए नेताहरूको संरक्षणलेमा 90%, बी आर्थिक चलखेल बढेरमा 5% र सी नैतिकताको खडेरीलेमा पनि 5% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, माओवादी पार्टीहरूले किन एकता गरेका होलान्? ए द्वन्द्वकालीन मुद्दाबाट जोगिन, बी शक्तिशाली बन्न, सी कार्यकर्ताको दबावले। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालका घटनाको सत्य तथ्य पत्ता लगाउन आह्वान गरेको उजुरीको अनुसन्धान सुरु गरेको छ। आयोगले वैशाख 5 गतेदेखि असार 2 गतेसम्म द्वन्द्वकालमा भएका बेपत्ता बाहेकका सबै घटनाको उजुरी दिन पीड़ित तथा पीड़ितका परिवारलाई आह्वान गरेको थियो। आयोगमा एक महिनाको अवधिमा करिब 8000 उजुरी दर्ता भएपछि अनुसन्धानको प्रक्रिया सुरु भएको हो।
भएपछि हामी त्यो छानबिनलाई तीव्रता दिन्छौँ। अहिले चाहिँ छानबिन प्रारम्भ भएको छ। यसमा एउटा त यो उजुरी सत्य छ कि छैन, उजुरी टीआरसीको क्षेत्राधिकार भित्रका विषयहरूमा परेको छ कि छैन भन्ने विषयहरू
आयोगको आह्वानपछि यातना पाएका पीड़ितहरूले उजुरी दिएका छन्, तर अनुसन्धानको प्रक्रिया सुरु गरिसक्दा पनि यातनालाई अपराधीकरण गर्ने गरी कानून बन्न सकेको छैन। यस्तै आयोगको ऐनले मानवाधिकारको गम्भीर उल्लंघन भनेर परिभाषित गरे पनि यसभित्र कस्ता कस्ता अपराध पर्छन् भन्ने किटान नहुने अर्को समस्याका रूपमा देखा परेको छ।
गरिसकेका छौँ। यातना पाए भन्ने पीडितहरूले उजुरी दिइसक्नु भएको छ, तर सरकारले यातनालाई अपराधीकरण गर्ने कानुन बनाएको छैन। आयोगले त्यो माग गरेको निकै धेरै भइसकेको छ। अर्को चाहिँ के छ त भन्दा गम्भीर मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर ऐनले परिभाषित गरेको छ। त्यो गम्भीर उल्लङ्घनभित्र कुन कुन अपराध चाहिँ गम्भीर प्रकृतिका माफी दिन नसकिने अपराध हुन् र कुन चाहिँ मेलमिलाप माफी क्षमादानमा टुङ्ग्याउन सकिने अपराध हुन् भनेर प्रश्न पारिएको छैन।
संविधानप्रति असन्तुष्ट संघीय गठबन्धनले राजधानी केन्द्रित दोस्रो चरणको आन्दोलन सुरु गरेको छ। गठबन्धनले ललितपुरको लगनखेलबाट विरोध जुलुस निकाल्दै दोस्रो चरणको आन्दोलन सुरु गरेको हो। जुलुस जाउलाखेल पुलचोक हुँदै मंगल बजारमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। यसैबीच संघीय गठबन्धन संयोजक उपेन्द्र यादवले सरकार संविधान पुनर्लेखनका लागि तयार नभएसम्म आन्दोलन नरोकिने बताउनुभयो। संयोजक यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ताका लागि छलकपटको भाषा प्रयोग गरेको दावी गर्नुभयो।
प्रधानमन्त्रीले संविधान पुनर्लेखन गर्न तयार छु, विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न तयार छु भनेर त बोलेको सुनेको छैन मैले। त्यो त स्पष्ट रूपमा क्लियरली आउनु पर्यो नि। त्यो उसलाई उहाँले त्यो भेग त्यस्तो छल कपटको भाषा नबोले पनि हुन्छ। त्यो उहाँको छलिया भाषा हो, उहाँ आफै स्पष्ट हुनुहुन्न।
सरकारले आन्दोलनरत मधेसी मोर्चा सहितको संघीय गठबन्धनलाई फेरि वार्तामा बोलाएको छ। तर गठबन्धनले भने वार्ताका नाममा छलकपट गर्न खोजिएको आरोप लगाएको छ। प्रेस चौतारीको अधिवेशन आज राजधानीमा उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ताका लागि सिंहदरबार आउन गठबन्धनलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले जायज माग पूरा गर्न आफू तयार रहेको भन्दै गठबन्धनले आन्दोलन छाडेर वार्तामा बस्नुपर्ने बताउनुभयो।
कुराकानी गर्न बोलाएको छु सिंहदरबारमा, आरामसँग आउनुहोस्, कुरा गर्नु, घाममा बसिरहेको छु। त्यो पर्ने कुरा होइन नि। मैले आह्वान गरेको छु, आग्रह गरेको छु, आउनुहोस् कुराकानी गरौँ। र तपाईँले सुन्दै जानुहोस्, जायज माग पुरा गरौँ, जायज पुरा गरिदिने, आउनुहोस्, के के छ जायज पुरा गरौँ।
उच्च माध्यमिक विद्यालय संघ हिसान र कान्तिपुर मिडिया ग्रुपको संयुक्त आयोजनामा तेस्रो कान्तिपुर हिसान एडुफेयर सुरु भएको छ। एसएलसी र कक्षा 12 को परीक्षा सकेर बसेका विद्यार्थीलाई लक्षित कान्तिपुर हिसान एडुफेयरको आज शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले उद्घाटन गर्नुभयो। शिक्षा मन्त्री पोखरेलले गुणस्तरीय र प्रविधि मैत्री शिक्षाले मात्रै समाजवादलाई व्यवहारमा कार्यान्वयन गर्न सघाउने उल्लेख गर्दै विद्यार्थी र अभिभावकलाई यथार्थ जानकारी दिन आयोजकलाई आग्रह गर्नुभयो।
सरकार, समुदाय, निजी क्षेत्र सबै मिलेर जान जरुरी छ। तब मात्रै हामी त्यो समृद्ध स्वाधीन राष्ट्र निर्माण गर्न सक्छौँ। त्यो गरेपछि मात्रै हामी समाजवादमा जान सक्दछौँ। त्यसले समाजवादमा जाने उद्देश्यलाई व्यवहारिक ढङ्गले कार्यान्वयन गर्नको लागि नेपालमा गुण प्रदान गर्ने शैक्षिक संस्थाहरूको आवश्यकता छ।
राजधानीको भ्रिकुटी मण्डपमा जारी मेलामा 100 भन्दा बढी स्वदेशी शैक्षिक संस्थाहरूले विद्यार्थी अभिभावकलाई विभिन्न शैक्षिक कार्यक्रमबारे जानकारी र परामर्श उपलब्ध गराउनेछन्।
6 गतेदेखि 9 गते जेठसम्म चल्नेछ। यसमा आउनु भनेर हामीले इन्भाइट किन उहाँहरूलाई गरेका छौँ भने पहिलो कुरो एउटै छाता मुनि एसएलसी पास गरेपछि +2, ब्याचलर र मास्टर्सको बारेमा यहाँ जानकारी पाइन्छ। सम्पूर्ण कलेजहरूको एकै स्थलबाट जानकारी पाइन्छ।
उत्कृष्ट शिक्षा नेपालमै भन्ने नारासहित सुरु गरिएको यो मेला 2 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा आयोजकले लिएका छन्। प्रवेश निशुल्क रहेको मेला जेठ 9 गतेसम्म चल्नेछ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल विद्युत प्राधिकरण कावासोती वितरण शाखाले विद्युत सुहावट गर्नेहरूबाट 1 करोड 16 लाख रुपियाँ जरिवाना असुल गरेको छ। कावासोती वितरण शाखाले बक्यौता रकम असुल गर्न र विद्युत सुहावट नियन्त्रणका लागि गत साउनदेखि वैशाख मसान्तसम्म विभिन्न व्यक्तिका 700 अवैध मिटर बन्द गरेर राजस्व असुल गरेको हो। शाखाले विद्युत हुकिङ गर्ने र मिटर बिगारेर चुहावट गर्ने उपभोक्तालाई कारवाही गर्न थालेपछि अहिले विद्युत चुहावट घटेको छ। यो सिजनको सगरमाथा आरोहणको 9 दिन आजै मात्र विभिन्न मुलुकका 150 भन्दा बढी आरोहीले सगरमाथाको सफल आरोहण गरेका छन्। आरोहीको भीडले कुन देशका कति आरोही चुचुरोमा पुगे भन्ने यकिन विवरण आइ नसकेको पर्यटन विभाग पर्वतारोहण शाखाका प्रमुख ज्ञानेन्द्र कुमार श्रेष्ठको भनाइ छ। आज संयुक्त अरब एमिरेट युएईको सैनिक टोलीले सगरमाथा आरोहण गरेको छ।
प्रतिकूल मौसमका कारण मंगलबार र बुधबार दुई दिन कुनै आरोहण गरिएको थिएन।
समाचारमा पुनः स्वागत छ। भूकम्पले क्षति पुगेका नुवाकोटका विभिन्न गाविसमा रहेका स्वास्थ्य चौकी सहित जिल्ला अस्पताल भवन कोरिया सरकारको सहयोगमा पुनर्निर्माण शुरू भएको छ। कोरिया सहयोग नियोग कोइकाको $8 मिलियन आर्थिक सहयोगमा नुवाकोटको बेलकोट, चारघरे, रातमाटे, दुई पिपल, थप्रेक, घ्याङफेदी लगायत 10वटा स्वास्थ्य चौकी भवन र त्रिशुली स्थित जिल्ला अस्पतालको भवन पुनर्निर्माण शुरू भएको हो। निर्माण गरिन लागेको भवन मध्ये जिल्ला अस्पताल त्रिशुलीको भवन पक्की तथा कंक्रिट बेसमा निर्माण गरिने र अन्य स्वास्थ्य चौकी भने 20 वर्षलाई लक्षित गरी अस्थायी प्रिफेब प्रविधिमा तत्काल निर्माण गरी सेवा सञ्चालन गरिनेछ। बझाङको मटेला गाविसमा स्थापना भएको डोब्रा सामुदायिक अस्पतालमा स्वास्थ्यकर्मी नहुँदा उपचार सेवा बन्द भएको छ। एक दशक अघि जापानी दूतावास र बझाङका दुईवटा गाविसको आर्थिक सहयोगमा डोब्रा सामुदायिक अस्पताल निर्माण भएको थियो। अस्पताल बनाउन जापानी दूतावासले 70,50,000 रुपैयाँ उपलब्ध गराएको थियो भने बझाङको 82 गाविसले 70,000 र मटेला गाविसले 3,50,000 रुपैयाँ उपलब्ध गराएका थिए। बझाङका 8 गाविसका बासिन्दालाई लक्षित गरेर बनाइएको यो अस्पतालमा उपचार सेवा बन्द भएसँगै बिरामी मर्कामा परेका छन्।
सरकारले पनि नहेर्ने भयो, स्थानीयहरूले पनि अब काम गर्न नसक्ने हुँदाखेरि त्यहाँको उपकरणहरू, त्यहाँको भवनको मर्मत, त्यहाँको चाहिने भएको सामग्रीहरू टुटफुट भइराखेको छ।
ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको रथ आज बिहान महिलाले मात्रै तानेर जात्रा मनाएका छन्। वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथ महिलाहरूले तानेर लगन खेलबाट थती टोल पुर्याएका हुन्। अन्य दिन पुरुषले मात्र रथ तान्दै आइरहेको भए पनि रथको टुप्पोबाट नरिवल खसालेको भोलिपल्ट महिलाले रथ तान्ने चलन छ। महिलाले रथ तान्ने जात्रालाई नेवारी भाषामा याकमेसाय भुजिया भन्ने गरिन्छ। विभिन्न ठाउँबाट जम्मा भएका महिलाले उत्साहका साथ रथको डोरी तानेर थती टोल पुर्याएपछि ताली बजाई खुसी साटासाट गरेका थिए। जात्राका क्रममा समूह समूह भएर भजन गाइएको थियो। यस्तै परम्परागत बाजा गाजा समेत बजाइएको थियो। अब पालो सामाजिक सञ्जालको।
बिहिबार सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण र माओवादी घटक बीचको एकीकरणले चर्चा पाए। प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति अपत्यारिलो रहेको भन्दै रमेश कुमारले ट्वीट गर्नुभएको छ। प्रधानमन्त्रीले फेरि 2 वर्षमा पेट्रोल उत्खनन गर्ने भनेछन्। नियोजित रूपमै उनले अपत्यारिला कुरा बोलिरहेको देखियो। के स्वार्थ साध्न होला? यस्तै पदम नेउपाने फेसबुक वालमा लेख्नुहुन्छ, आत्मनिर्भरताको कुरा त असाध्यै राम्रो हो पीएमज्यू, तर पहिला छ्याल ब्याल बगेर खेर गएको पिउने पानी र पानीबाट निस्कने बिजुलीमा त आत्मनिर्भर बनाऊ। एकीकरणपछि बनेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति ठूलो भएकोतर्फ संकेत गर्दै दिल निशानी मगरले व्यङ्ग्यात्मक ट्वीट गर्नुभएको छ। बाटोमा हिँड्न पनि डर लाग्यो। ए माओवादीले च्याप्प समातेर केन्द्रीय सदस्य बनाइदियो भने मरेकै जुनी हुन्छ। यस्तै प्रशान्त लामिछाने ट्वीट गर्नुहुन्छ, केन्द्रीय सदस्यको बटालियन बनाउन सफल हुनुभएकोमा अध्यक्ष कमरेडलाई बधाई। र फरक प्रसंगमा जुगल भुर्तेलले ट्वीट गर्नुहुन्छ, सुरु भएको 12 वर्षपछि बनेको छिन्जु जाजरकोट सडकको एउटा पुल कुन नेताजीले उद्घाटन गर्नेमा विवाद भएर सञ्चालनमा आउन नसकेको एक हप्ता भएछ। हरे शिव।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। विश्व फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघलाई निलम्बनमा परेका पदाधिकारीलाई समेटेर मे 23 तारिकसम्म चुनावी साधारण सभाको घोषणा गर्न दिएको निर्देशनमा एन्फाले थप 14 दिन म्याद मागेको छ। एन्फाको यो पत्राचारपछि विवादको समाधान तत्काल नहुने सम्भावना बढेको छ। पछिल्लो 2 वर्षदेखि एन्फाको नेतृत्व विवादलाई फिफाले सोझो रूपमा निश्चित समय सीमा तोकेर पत्र पठाएको थियो, तर एन्फाले सोमिति कम भएको र आफूहरूलाई थप समय चाहिएको भन्दै फिफालाई पत्र पठाएपछि थप 2 साताको म्याद पाएको छ। फिफाले पत्र पठाउँदा एन्फाका कार्यवाहक अध्यक्ष र महासचिव मेक्सिकोमा रहेको भन्दै फर्किएपछि निर्णय लिने बताएको थियो। दुवै पदाधिकारी नेपाल आइपुगेपछि समय सीमाका लागि थप समय मागेको हो। त्यस्तै निलम्बनमा परेका पदाधिकारीको निर्णयका लागि कार्य समितिको बैठक 19 गते बोलाउने तयारी गरेको छ।
कार्य समिति गरेको निर्णय कार्य समितिबाट नै फेर्नुपर्ने भएको हुँदा यो 14 दिन हामीलाई चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ उहाँले। अनि उहाँ उताबाट चाहिँ ल तपाईँ लेखेर पठाउनुहोस्, हामी तपाईँलाई स्वीकृति दिन्छौँ भन्ने चाहिँ उहाँले जानकारी गराउनु भएको हुँदा आज चाहिँ हामीले 14 दिनको डेट राखेर 19 गतेको बैठक बोलाउने र त्यो स्वीकृतिको लागि फिफा पनि स्वीकृतिको लागि पत्राचार गर्ने भनेर चाहिँ आज चाहिँ चिठी पठाएको छ। हामी हचुवा भरमा समाधान गर्न चाहिँ गम्भीर छैनौँ। मैले भने अघि नै अँगालो मारेर हात मिलाएर चाहिँ हामी समाधान गर्न चाहिँ चाहँदैनौँ। डे वानदेखि नै हामीले यो कुरा भन्यौँ होइन, हामीले वैधानिक बाटो खोज्यौँ, विधानअनुसार उहाँहरूले उठाएको समस्या समाधान कहाँनिर हुन्छ भन्ने खोजिरहेको हो। तसर्थ अहिले चाहिँ विधानअनुसार समस्या समाधान गर्ने बाटो खोलिएको छ। तसर्थ वैधानिक रूपले समस्या समाधान गर्न एन्फा कहिले पनि चुक्दैन भन्ने कुरा नै चाहिँ यसले चाहिँ देखाएको हो।
फिफा कंग्रेसमा सहभागिता जनाएपछि नेपाल फर्केका कार्यवाहक अध्यक्ष र महासचिवसँग कान्तिपुर समाचारले फिफाको कदमका बारेमा बुझ्न खोज्दा प्रतिक्रिया दिन चाहेन। तर फिफाले मनोनित पदाधिकारीको अवस्था के हुने भनेर अब छलफल सुरु गरेको छ। फिफाले समय थपका लागि सकारात्मक निर्णय गरेमा एन्फाको विवादका लागि कार्यसमितिको बैठक बोलाउन तयार रहेको इन्द्रमान तुलाधरको भनाइ छ। चारजनालाई प्रतिबन्धमा पारेपछि एन्फाले मणिकुमार, वीर बहादुर खड्का र सन्तोष बानियालाई उपाध्यक्षमा र अरुणमान जोशीलाई सदस्यमा मनोनयन गरेको थियो। एन्फाको विधान अनुसार कार्यसमितिको बैठकका लागि 14 दिन अगाडि सबैलाई पत्राचार गर्नुपर्ने हुन्छ। दक्षिण एसियाली खेलकुद सागको 12औं संस्करण सम्पन्न भएको 3 महिना पूरा भइसकेको छ। अबको सागको आयोजनाको जिम्मेवारी नेपालको काँधमा छ। तेस्रो पटक साग आयोजनाको जिम्मेवारी पाएको नेपालले घरेलु प्रतियोगिता समयमा नै गर्न नसक्नेले तोकिएकै समयमा साग आयोजना गर्न सक्ला भन्ने प्रश्न उब्जिएको छ।
नेपालले साग जस्तो प्रतिष्ठित प्रतियोगिताको पहिलो र आठौं संस्करणको आयोजना गरिसकेको छ। यसअघि सागको आयोजना गर्दा पनि पूर्वाधारका कारण 2 वर्ष ढिलो गरेको नेपाललाई यसपटक अर्को जिम्मेवारी आएको छ। दक्षिण एसियाली खेलाडीका लागि कुम्भ मेला जस्तै मानिने यो प्रतियोगिताका लागि कसरी आयोजना गर्ने र कति स्थानमा आयोजना गर्ने भन्ने होमवर्क सुरु गर्नुपर्ने बेला हो, तर त्यो हुन सकेको छैन।
हामीसँग विगतका दिनहरूमा भन्दा पनि आज प्राइभेट सेक्टरहरू विभिन्न चाहिने सरकारी निकायहरूमा धेरै चाहिने खेलका पूर्वाधारहरू बनिसकेको अवस्था छ। त्यसैले अब यसको एउटा चाहिँ नि हामीले ठोस एउटा चाहिँ नि निर्णयहरू गर्नु आवश्यक हुन्छ। गर्ने हकमा गर्न सकिन्छ, तर यसलाई कसरी गर्ने, कुन स्वरूपमा गर्ने र कहाँ कहाँ गर्ने, यो कुरा निर्णय गर्नु चाहिँ नि आवश्यक हुन्छ। त्यसैले यो कुरा गरिसकेपछि अनि हाम्रो पूर्वाधारहरू कहाँ कहाँ कुन कुन आवश्यकता हुन्छ, अहिले भएका पूर्वाधारहरूलाई सामान्य चाहिँ नि मेन्टेनेन्स गरेर पुग्छ कि अथवा त्यसमा केही चाहिँ नि क्षमताहरू अभिवृद्धि गर्नुपर्छ कि, यो कुराहरू हामीले चाहिँ नि त्यो सुपरिवेक्षण चाहिँ नि गर्नुपर्ने हुन्छ।
सागका लागि खेलकुद मन्त्रालयले मूल आयोजक समिति गठन गर्न पहल गर्नुपर्ने बेला मन्त्री नै समयमा साग हुनेमा शंका रहेको प्रतिक्रिया दिँदै हिँड्नु भएको छ। यता राष्ट्रिय खेलकुद परिषदले पनि मन्त्रालय र अरू निकायसँग समन्वय गरी तोकेकै मितिमा साग सम्पन्न गर्नुपर्छ भन्दै छलफल अगाडि बढाउनु पर्ने बेला हो, तर त्यो हुन सकेको छैन। साग जस्तो प्रतियोगिता आयोजनाका लागि विशेष पूर्वाधार निर्माणका साथै खेलाडीको तयारीमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ।
खेल आयोजनाको लागि इन्फ्रास्ट्रक्चर बनाउने कुरा मात्र होइन र त्यो समयमा चाहिँ नि इन्फ्रास्ट्रक्चर तयार गरेर त्यो इन्फ्रास्ट्रक्चरमा हाम्रो खेलाडीहरूले अभ्यास गर्न पाउनुपर्छ। त्यसो भयो भने होम ग्राउन्डको चाहिँ नि लाभ हामी लिन सक्छौँ। होइन भए हतार हतारमा अन्तिम अवस्थामा तयार गर्ने अनि हाम्रो खेलाडीले पनि त्यही कम्पिटिसनमा मात्र खेल्ने, अरूले पनि त्यही बेला खेल्ने कुराले होम ग्राउन्डको खासै लाभ लिन सक्दैन।
पूर्वाधार र बजेटका कारण घरेलु प्रतियोगिता समयमा हुन नसकेका बेला सागको पूर्वाधार निर्माणका लागि खेलकुद मन्त्रालयले यसपटक 18 करोड रुपैयाँ माग गरेको छ। सागका लागि नेपालले करोडौं रुपैयाँ लगानी गरेर पूर्वाधार बनाउनु पर्ने अवस्था छ। कतिपय पूर्वाधार मर्मत गरे पुगे पनि धेरैजसो पूर्वाधार नयाँ बनाउनु पर्ने अवस्था छ।
एक साइडमा अब हामीले पूर्वाधार निर्माणको कुरालाई अगाडि बढाउनु पर्छ, अर्को साइडमा हामीले सँगसँगै चाहिँ नि यो एउटा अब नयाँ इतिहास रच्ने किसिमबाट खेलाडीहरूलाई कसरी उत्कृष्ट बनाउने, तालिममा कसरी राख्ने, उनीहरूलाई चाहिँ नि स्वदेशमा तालिम, वैदेशिक तालिम होइन के गर्दाखेरि अब यो साउथ एसियन चाहिँ नि लेभलमा हामी उत्कृष्ट चाहिँ नि लेभलमा आउन सक्छौँ, त्यो कामको लागि सँगसँगै तयारी चाहिँ नि अगाडि बढाउनु पर्छ।
घरेलु भूमिमा आयोजना गर्ने मौका पाएको सागमा नतिजा पनि राम्रो ल्याउन त्यही अनुसारको तयारीको आवश्यकता छ। जुन ढंगले साग आयोजनाको मनस्थितिमा अहिलेको खेल पदाधिकारी छन्, त्यो हेर्दा तोकेको मितिबाट साग पर नसर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ खेलकुद ब्युरोको रिपोर्ट।
आर्थिक वर्ष 2073-74 को बजेटमा खेलकुदले यसअघि जे पूर्वाधार निर्माणमा जोड दिएको छ। खेलकुद मन्त्रालयले प्रस्ताव गरेको बजेटमा 1 अर्ब 71 करोड रुपियाँ दक्षिण एसियाली खेलकुद सागको पूर्वाधार निर्माणका लागि मात्र 18 करोड रुपियाँ माग गरेको छ। कुल 1 अर्ब 71 करोडमा 71 करोड रुपियाँ पूर्वाधार निर्माणका लागि छुट्याएको छ, जुन चालु आर्थिक वर्षभन्दा 22 करोड रुपियाँ कम हो। यसपटक नियमित पूर्वाधार निर्माणका लागि 53 करोड र सागका लागि 18 करोड रुपियाँ बजेट माग गरेको छ। यस आर्थिक वर्षभन्दा झण्डै 22 करोड रुपियाँ बढी बजेट खेलकुदले माग गरेको छ। बजेटका कारण रोकिएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 20 करोड रुपियाँ विनियोजन गर्न माग गरेको छ। कान्तिपुर खेल समाचार यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।